मानिसलाई जिउँदै इटाभट्टामा जलाएर हत्या गरेको अभियोगमा जन्मकैदको सजाय भोगिरहेका काङ्ग्रेसी नेता अफताब आलमलाई भर्खरै मात्रै उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएको त तपाईहरुले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। मलाई अदालतको उक्त फैसलाप्रति कुनै पनि टिप्पणी गर्नु छैन, तर अफताब आलमलाई सफाई दिलाउनको लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान गृहमन्त्री रमेश लेखकले अदालतमा के कस्तो राजनीतिक सेटिङ मिलाएका थिए भन्ने विषयको तथ्य र प्रमाणसहित भण्डाफोर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, घटना घटेको थियो विक्रम सम्वत 2064 साल चैतको 27 गते, किनकि त्यसको भोलिपल्ट चैतको 28 गते देशमा संविधान सभाको पहिलो निर्वाचन हुँदै थियो र काङ्ग्रेसी नेता अफताब आलम उक्त निर्वाचनमा रौतहट 2बाट भाग लिएका थिए। हो, उक्त निर्वाचनमा जसरी पनि बम पड्काएर बुथ कब्जा गरेर भए पनि जित्ने कलुषित मनसाय स्वरूप उनले त्यसको अघिल्लो दिन 27 गते बेलुका आफ्नै गोठमा बम बनाउनको लागि केही भारतीय युवा र केही नेपाली युवालाई लगाएका थिए। अचानक बम पड्क्यो, केही युवाहरूको मृत्यु भयो र केही युवाहरू घाइते भए। त्यसपछि उक्त केसलाई रफादफा गर्नको लागि, गुपचुप पार्नको लागि तत्कालीन गृहमन्त्री काङ्ग्रेसी नेता कृष्ण प्रसाद सिटौला, तत्कालीन आइजिपी ओम विक्रम राणा लगायतका अन्य सरकारी वकिल र प्रहरीको निर्देशनमा अफताब आलमले ती घाइते युवाहरू
सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले, कुनै माया दया छैन। त्यो राक्षस हो, त्यो मानव भन्ने, त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ।
र ती मर्ने युवाहरूमा भारतीय युवाहरूसहित दुईजना नेपाली युवाहरू पनि थिए। ती युवाहरू हुन् रौतहटकै 22 वर्षीय त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तर। त्यसरी हत्या भएको प्रत्यक्षदर्शीहरूले देखिसकेपछि मृतक त्रिलोकका बाउ श्रीनारायण सिंह र ओसीकी आमा रुक्साना खातुन किटानी जाहेरी लिएर जिल्ला प्रहरी परिसर रौतहटमा जान्छन्। तर प्रहरीले जाहेरी लिन मान्दैन, किनकि गृह मन्त्रालय प्रहरीदेखि सबैजना मिलेर पहिले सेटिङ गरेका थिए। प्रहरीले जाहेर लिन त कुरै भएन। 2 महिनासम्म प्रहरीले जाहेर लिन मानेन। त्यसपछि हुलाकबाट जाहेरी दरखास्त पठाइयो र जाहेरी दरखास्त दर्ता भयो। त्यसपछि बल्ल बल्ल अनुसन्धान सुरु भयो। हतार हतार यति छिटै अनुसन्धान सकाइयो कि केही पनि प्रक्रिया पुरा गरिएन र अनुसन्धान अधिकृतले नै अफताब आलमलाई साधारण तारिखमा छोड्ने निर्णय गरे। त्यति बेलासम्म अफताब आलमले चुनाव जितिसकेका थिए र मन्त्री पनि बनिसकेका थिए। त्यसपछि उक्त मुद्दा नचलाउनको लागि अफताब आलमले राजनीतिक सेटिङ मिलाउन थाले। फलस्वरूप तत्कालीन महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा नचल्ने निर्णय गरे। त्यसपछि पीडितहरू झनै पीडित भए र बाध्य भएर 2065 सालको साउन 21 गते पीडितहरू सर्वोच्च अदालतमा निवेदन लिएर गए। त्यसको 4 वर्षपछि 2069 साल जेठ 16मा न्यायाधीश सुशीला कार्की र भरतबहादुर कार्कीको इजलासले पीडितको माग बमोजिम मुद्दा अगाडि बढाउन प्रहरी, सरकारी वकिल र महान्यायाधिवक्ता कार्यालयको नाममा परमादेश जारी गर्यो। फेरि पनि प्रहरी र सरकारी वकिल मुद्दा चलाउनको लागि तयार भएनन्। यस्तो गर्दा गर्दै 7 वर्ष झुलाए। त्यसपछि सर्वोच्च अदालतको परमादेशको अवहेलना गरेको भनेर अर्को निवेदन पर्यो र 2 वर्षपछि बल्ल सर्वोच्च अदालतले सुनवाई गर्यो र 2076 को असार 6 गते तत्कालीन प्रहरी प्रमुख सर्वेन्द्र खनाल र महान्यायाधिवक्ता अग्नि खरेल विरुद्ध अदालतको अवहेलनामा कारवाही गर्ने चेतावनीयुक्त आदेश आयो। फलस्वरूप बाध्य भएर 2076 असोजको 26 गते मात्रै अफताब आलमलाई अनुसन्धानको लागि पक्राउ गरियो। पक्राउ गर्दाखेरि अफताब आलमले प्रहरीलाई के कस्तो धम्की दिएका थिए तपाईहरू आफै हेर्नुहोस्।
मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ, हुँदैन।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल, जेल, आज
साथीहरू, मुद्दालाई कमजोर बनाउनको लागि आफू पक्राउ परेको 4 महिनामा नै जाहेरकर्ता ओसीकी आमा रुक्सानको दिन दहाडै गोली हानेर हत्या गरिन्छ।
त्यसको छानबिन त गरिन्छ, तर कसले हत्या गरेको भनेर पत्ता लाग्दैन। त्यो अफताब आलमले नै हत्या गरेको भनेर सजिलै भन्न सकिन्छ। अब सुरु हुन्छ अदालतमा राजनीतिक सेटिङ। 2077 साल फागुन 19मा रौतहटको गढीमाई पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आलमलाई झुटा मुद्दामा फसाइएकोले छुटाउन आफूले हरदम प्रयास गरेको बताएका थिए।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु। अहिले अदालतको कुरा हो, धैर्य राखेर उहाँले सञ्चालन गरिदिएपछि छैन, भोलिको दिनमा परिस्थिति बदल्न सकिन्छ। त्यसको लागि पनि हामीले उहाँलाई धैर्यका साथ बस्नुहोला।
साथीहरू, देउवाले ढुक्क भएर यत्तिकै आश्वासन दिएका थिएनन्, किनकि 2073 सालमा नै काङ्ग्रेसको कोटाबाट आफ्ना न्यायाधीश खुसी प्रसाद थारूलाई उच्च अदालतमा भर्ती गरेका थिए। त्यति बेला आफ्ना न्यायाधीश भर्ती गराउनको लागि अहिलेका गृहमन्त्री रमेश लेखकले के के सम्म गरेका थिए, प्रधान न्यायाधीश समक्ष के के भनेका थिए भन्ने कुरा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीकै मुखबाट तपाईहरूले सुन्न सक्नुहुन्छ।
मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नु भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन, ल सब चिट उनीहरूसँग थियो।
त्यसपछि विक्रम सम्वत 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमलाई जन्मकैदको सजाय सुनाउँछ अनि आलम उच्च अदालत जनकपुरमा पुनरावेदन लिएर जान्छन्। त्यसको ठ्याक्कै 8 महिनापछि काङ्ग्रेसका न्यायाधीश खुसी प्रसाद थारूलाई 2081 पुस 11 गते विशेष अदालत काठमाडौँबाट उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा सरुवा गरिन्छ। त्यो देउवा र अहिलेका गृहमन्त्री रमेश लेखकको नियोजित प्रयास स्वरूप भएको थियो। अब उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा आफ्नै काङ्ग्रेसी कोटाबाट भर्ती भएका न्यायाधीश भइसकेपछि आलमले सफाई नपाउने त कुरै भएन। फलस्वरूप अस्ति जेठ 14 गते आलमले सफाई पाए। साथीहरू हेरौँ, अब यो मुद्दा सर्वोच्च अदालतसम्म पनि पुग्ला। जसरी अफताब आलमलाई पक्राउ गरेको 4 महिना नपुग्दै ओसिकियामा रुक्साना खातुनको हत्या गरेका थिए, त्यसै गरी अब त्रिलोकका बाउ श्रीनारायण सिंहले कसरी ज्यान जोगाउलान्? उनको पनि हत्या नहुन सक्ला भन्ने के छ र ग्यारेन्टी साथीहरू? इनकेस सर्वोच्चमा पुनरावेदन पुग्यो भने कस्तो फैसला गर्ला, देशमा न्याय मर्ला कि नमर्ला, यो त हेर्नै बाँकी छ। साथीहरू स्मरण रहोस्, बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेसी नेता विजय कुमार गच्छदारलाई सफाई दिलाउन पनि न्यायाधीश खुसी प्रसाद थारूलाई उच्च अदालत पाटनबाट विशेष अदालतमा शेरबहादुर देउवाले सरुवा गरेका थिए। उनी सरुवा हुने बित्तिकै विजय कुमार गच्छदारले सफाई पाएका थिए। त्यसै गरी अन्तशुल्क छपाई सम्बन्धी भ्रष्टाचार काण्डमा पनि पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई वीरगञ्ज जानु 2 महिना अगाडि नै यिनै काङ्ग्रेसी न्यायाधीश खुसी प्रसाद थारूले सफाई दिएका थिए। भनिसकेपछि हेर्नुहोस् त, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अहिलेका गृहमन्त्री रमेश लेखकले अदालतमा के कस्तो राजनीतिक सेटिङ गरेका रहेछन्। यसबाट अब हामी आम नागरिकहरूले कसरी न्याय पाउन सकिन्छ? कसरी त्रिलोकका बाउ श्रीनारायणको ज्यान सुरक्षित होला? कृपया सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। धन्यवाद।